बस भान्जी। म भान्जीको एडमिसनको लागि आएको प्रिन्सिपल साहब।
एडमिसन? गुड। तपाईँ शुभ दिनमा आउनुभयो। आजको दिन भर्ना हुने विद्यार्थीको भविष्य एकदम राम्रो हुन्छ। यो कलेज यिनको लागि एकदम लक्की हुनेछ।
यो सब वाहियात कुरा हो प्रिन्सिपल साहब। मेरी भान्जी जहाँ जान्छ नि त्यस पछाडि चाहिँ त्यो ठाउँको बढोत्तरी हुन्छ।
यो मामाको बढी बोल्ने बानी फेरि सुरु भयो। गड प्लिज नाइ।
क्याम्पसको पनि अब उसको यहाँ स्टुडेन्ट भएर एडमिसन हुने बित्तिकै तपाईँको क्याम्पस कहाँबाट कहाँ पुग्छ भन्ने कुरा तपाईँले त्यस पछाडि थाहा पाउनुहुन्छ, बुझ्नुभयो?
Thank God, सक्यो।
तपाईँको कुरा सक्यो, अब म बोलौँ।
प्रिन्सिपल पनि not again. कति बोल्या।
कुरा बुझ्नुभयो? यहाँ मेरो अनुमति बेगर झिङ्गा पनि छिर्न पाउँदैन। अब कहिले काहीँ छिर्छ।
अब के हुन्छ?
ले मार्छ क्या?
केही गर्दैन यसले, आफ्नै पैसाले बनाएको त हो नि। जा अर्को बल लिएर आइज, फेरि हान्छु।
ल जा, बिस्तारै गर है।
सिक्स हान्छु, सिक्स। ल गर्न सिकाउनु पर्छ तैँले मलाई।
सुन त एलिसा।
हजुर सर।
रुक्सललाई देख्यौ?
खै थाहा भएन त सर, किन र?
रुक्सलको घरबाट चिठी आएको थियो।
म दिन्छु नि सर।
हुन्छ, नबिर्सिदेऊ है।
हुन्छ सर, म दिन्छु। बाबु, तँलाई त ठिक होला नि, हामी पनि राम्रै छौँ।
जाऊ त।
हेर त राम्रोसँग पढ्नु, तँलाई राम्रो र ठुलो मान्छे बनेको हेर्न मन छ। तेरो बाउले साह्रै दुःख गर्नुभएको छ, त्यसैले कतै ध्यान नदिई पढाइमा ध्यान दिनु। तेरो छुट्टी पनि हुन लाग्यो क्यारे, त्यही भएर तँलाई मनपर्ने मिठो गुन्द्रुक पठाइदिएको छु। ल बाबु है त, तेरो माया गर्ने आमा।
ओ एल्सा, मेरो बाउले भनेको अरूले दिएको चिठी पढ्नुहुन्न रे।
यसको बाउ।
Good morning everybody. ए पख पख, कोही पनि नबस। आज तिमीहरू सबैजना आफआफ्नो बेन्चमाथि उभ त। हो, बेन्चमाथि। आजसम्म तिमीहरूले बेन्चमा बसेर मलाई एउटा तरिकाले देखेका थियौ र आज बेन्चमाथि उभिएर हेर्दा अर्कै तरिकाले देख्नेछौ। ल बस। तिमी चाहिँ किन नउठेको?
सर, मैले तपाईँलाई यहीँबाट अर्कै तरिकाले देखेको छु के।
हो, मैले तिमीहरूलाई बुझाउन खोजेको कुरा पनि यही हो, हेर्ने र बुझ्ने एङ्गल। तिमीहरूले पढ्ने यो किताब, यदि तिमीहरूलाई यसमा भएको सबै कुरा आउँछ भने यो किताबको कुनै काम छैन, यसलाई च्यातेर फाल्दै पनि हुन्छ। यदि आउँदैन भने यो किताब तिमीहरूको जिन्दगी हो। तिमीले यो के गरेको?
सर, मलाई यसको सबै आउँछ, त्यही भएर च्यातिदिएको। अब यो मलाई के काम होइन र?
सरले क्लासरुममा पढाइरहेको बेलामा बुक च्यातेर फाल्न पाइयोस्। एउटालाई हेर्न, एउटालाई नोट दल्नै ठिक्क छ, अनि एउटालाई नोट बनाउनै ठिक्क छ।
ओइ सुन त, हिजो राति चिठी बजाउने महाकसम यही हो।
नोट बनाउनु पर्न, मेरो बाउले भनेको टाइममा नोट बनाउनु पर्छ अरे।
जा गएर सोध्नु त।
यही हो, हेर्न अहिले म सोध्छु।
तर तेरो बाउ मलाई त यस्तो भइसक्यो नि, हेर्न यसको ताल हेर्न, जहिले ए ए गर्न कति दल्छस् के, कति दल्छस्।
मेरो अगाडि मात्रै हिरो बनिदिनु हुन्छ, त्यहाँ गएर बोल्न सक्नु पर्यो नि। जा गएर सोध, जा जा, म छु पछाडि।
तैँले किन गर्ने नि?
नोट भ्याइस?
त तँलाई सपोर्ट गर्छु भनेको नि।
तँलाई चाहिँ जहिले नोटकै छ है, त्यो बाहेक
हुनु परेन,
लालसा मत।
तेरो दिमागमा अरू केही कुरा छैन है।
केही छैन।
जहिले बाउ नोट, आफूलाई कस्तो भोक लाग्यो।
ओए
के
के के के के हिजो राति सिटी बजाउने तिमी हो?
के भने?
City city
केही बजा छैन सिटी सिटी। ल
ए हेर्न कति सोचीमा छ। तैँले बजाएको होइन सिटी? तैँले बजाएको होइन
बजाएको छैन भनेपछि नि
छोड्दे छोड्दे।
सिटी?
के?
अनि के के मेरो सर्ट धोइदिस्?
जाउँ आइज,
किन धुने नि तिम्रो सर्ट, किन धुने? मेरो के गल्ती छ?
हिँड्छौ, ढिलो भइसक्यो।
धोएको छैनस्?
एल्सा
छोड्दैन।
ओए तँलाई जहिले यिनीहरूको बिचमा आउनुपर्छ। तँलाई पान माया।
कसलाई पानमाया भन, कसलाई पानमाया भन, जहिले नबिगार्दैछ।
ल ल ल भयो भयो, प्याम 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 प्याम, ल हिँड्जाउँ।
छोड्दे के छोड्दे।
मार्छ कि क्या हो?
यो केटी त सही रहेछ यार।
ओ मिठो गुन्द्रुक, मलाई त मिठो गुन्द्रुक एकदमै मनपर्छ।
होइन, यसलाई मेरो घरको कुरा कसरी थाहा भयो? तैँले भनिदिस् क्या?
भाइ घरको कुरा होइन, यो त तेरो आमाको कुरा हो। जा घर सो, जा जा।
ओए
लभ,
होइन, अट्र्याक्सन
एट्र्याक्सन।
के फरक पर्छ र सर, लभ होस् कि अट्र्याक्सन? एक्चुअली कुरा के हो भने नि, मलाई ऊ त्यो केटी एकदमै मनपर्छ के, सो त्यो एउटा भेट्ने बहाना खोजिरहेको मात्रै हो।
अहिलेको नयाँ जेनेरेसनको केटाहरूको यही नै प्रब्लम छ। तिमीहरू आफ्नो लाइफको गोललाई बिर्सेर यो बेकारको कुराहरूमा आफ्नो जिन्दगी बर्बाद गर्दैछौ। बाबु कान्छा, पहिला आफ्नो लाइफको गोललाई अचिभ गर, त्यसपछि यस्ता केटीहरू त तिम्रो जीवनमा हजारौँ आउँछन्।
हजारौँ होइन नि त सर, मलाई त ऊ त्यो केटी चाहिएको हो। र तपाईँले भन्नुभएको जस्तो म मेरो एममा फोकस हुम्ला, मेरो करियरमा फोकस भएर मेरो गोल जति सबै एचिभ गरौँला, तर त्यसको लागि त मलाई 4 इयर्स लाग्छ। अनि 4 वर्षसम्म त्यो केटीले मलाई वेट गरिरहन्छ भनेर के ग्यारेन्टी छ? ल ठिकै छ, तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ भने म मेरो गोल्सहरू सबैतिर फोकस भएर म मेरो सबै टार्गेटहरू एचिभ गर्छु। तर के त सर, ग्यारेन्टी लिन सक्नुहुन्छ? जिम्मा लिनुहुन्छ त सर? भन्नु न सर।
म चल न। उजा
यता सुन्न।
उजा खोज्नु।
ओए
ओए त्यो केटाले मलाई कसरी हेरिरहेको छ भने?
के मेरो बाउले भनेको बाहिरी केटाहरूलाई हेर्न हुन्न रे।
के भने?
पढ भने।
पढ चुप लाएर।
कसैले भेट्यो भने खबर गरिदिनु। वाउ, कसले लेखेको यो? जसले लेखा भए पनि मलाई चाहिँ मन पर्यो। I like it, गजब लेखा छ। तर जुन हिम्मतले यो लेख्यो त्यसले कल्लर उचालेर मैले लेखेको हुँ भनेर भन्न पनि त सक्नु पर्यो।
मैले लेखेको हो सर।
यस, यो कुरा क्लासरुमको बोर्डमा लेख्नुको साटो त्यो केटीलाई सिधै गएर भनिदिएको भए भइहाल्थ्यो नि। आँट छ भन्नलाई। के भयो, डर लाग्यो? गलत काम गरेपछि डर लाग्नु स्वाभाविक हो।
ल सर, तपाईँले नै भन्नुभएको होइन लाइफलाई अलग तरिकाले हेर्नुपर्छ भनेर, सो मैले पनि मेरो फिलिङ्सलाई डिफ्रेन्टली एक्सप्रेस गरेको, त्यति त हो।
It's okay, sit down. यो 13 to 19 teen age र 20 to 30 यो भयो यङ एज, अनि 30 प्लस मिडल एज। यो 19सम्मको 13देखि 19सम्मको एज छ नि, त्यतिखेर तपाईँहरूलाई के लाग्छ भने म जे पनि गर्न सक्छु, There is nothing impossible. I can do everything. जब तपाईँहरू यो 20 to 30 मा पुग्नुहुन्छ नि, then you start to feel, महसुस गर्न थाल्नुहुन्छ आफ्नो बारेमा, अर्काको बारेमा। जब तपाईँहरू 30 प्लसमा पुग्नुहुन्छ, then you start to plan, plan गर्न थाल्नुहुन्छ। र त्यो प्लान कतिवटा सक्सेस पनि हुन्छ र कतिवटा कम्प्रोमाइज गर्नुपर्ने पनि हुन्छ। अब टिन एजमा केटा र केटीको कुरा गर्यो भने, केटाको कुरा गर्यो भने अनमोल केसी, केटीको कुरा गर्यो भने साम्राज्ञी। तर जब यङ एजमा पुग्नुहुन्छ त्यतिखेर तपाईँहरू के मात्र देख्नुहुन्छ भने दिल, राइट म्यान, गुड, सिर्फ दिल देख्नुहुन्छ, अरू केही देख्नुहुन्न तपाईँहरू। तर जब तपाईँहरू यङ एजबाट मिडिल एजमा जानुहुन्छ, केटीलाई देखे बिहा गरौँ, केटालाई देखे समाऊ, रमाइलो गरौँ। मान्छेहरूको लाइफमा यो टिन एज र यङ एजको धेरै ठुलो इम्पोर्टेन्स हुन्छ। स्पेसली यो टिन एज, जहाँ तपाईँहरूको कुनै पनि रेस्पोन्सिबिलिटी हुँदैन, तपाईँहरू मोज गर्न सक्नुहुन्छ, गर्नुहोस्। तर एउटा कुरा याद राख्नुहोस्, तपाईँहरू सही गर्दै हुनुहुन्छ या गलत, यो लभ हो या एट्र्याक्सन। किनकि एट्र्याक्सन भनेको सपनाको संसार हो, यसको कुनै ग्यारेन्टी हुँदैन। 99% फेलियर हुन्छ, 99%।
सर, म त्यही 1%मा पर्छु।
भरे राति 8 बजे हस्टेलको छतमा आऊ, म कुरिरहन्छु।
जम जम।
तिमीहरू हिजो कहाँ गएको? साँचो बोल। तिमीहरूको यो प्रेम गर्ने ठाउँ हो कि पढ्ने? त्यही भएर मैले तिम्रो प्यारेन्ट्सलाई बोलाइसकेँ। तिमीहरूको बाबुआमा तिमीहरूको भविष्यको लागि भनेर दिन रात एक गरेर रगत पसिना बगाएर मरिमेटिरहेका छन्। तिमीहरूको भने यो ताल। तिमीहरू दुवैजना यहाँ रह्यो भनेदेखि सारा विद्यार्थीहरू बिग्रन्छ। त्यसैले तिमीहरूको भविष्यको विचार गर्दै अहिलेलाई सस्पेन्ड मात्र गरेको छु, एक्जामबाट एक्जिट गरेको छैन।
सरी,
मैले सोचेको थिएँ तिमी यो कलेजको एक नम्बरको विद्यार्थी हुनेछौ, तर तिमी यहाँबाट निस्किहाल, निस्किहाल।
एकछिन, को हो तपाईँ? को हो तपाईँ मेरी छोरीलाई निस्की भन्ने?
म यो कलेजको प्रिन्सिपल RR Paudel. यो कलेजमा 2000 विद्यार्थीहरू पढ्छन्, तर तपाईँको छोरीले यो कलेजलाई जुन इज्जत दिई त्यो अरू कुनै विद्यार्थीले दिन सकेन।
किन?
किनकि कुनै पनि विद्यार्थीले रातभरि यहाँबाट गायब हुने हिम्मत गर्न सकेन। बुझ्नुभयो?
लौ आऊ।
बाबा,